23 र 24 गतेको आन्दोलनपछि अनुमान नगरेका नयाँ क्षेत्रहरूमा खर्च गर्नुपर्ने अवस्था भएको छ। हामीले छलफल गर्दा 24 गतेको स्थितिलाई सम्झिएर छलफल थप अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। हामी सचिवहरू, हामी मान्यज्यूहरू, हामी कहाँ थियौँ 24 गते र तत्पश्चातको अहिलेको परिस्थितिमा सार्वजनिक सेवालाई सुचारू गराउनको लागि गभर्मेन्ट मेसिनरी कसरी खटिरहेको छ, अघि भौतिक सचिवज्यूले भन्नुभयो, विभाग नै सम्पूर्ण रूपमा नष्ट भएको अवस्थामा पनि टेन्डरिङका कामहरू अहिले अगाडि बढिरहेका छन्। ओभरनाइट राउन्ड the clock अर्थ मन्त्रालय मात्र होइन, अन्य मन्त्रालयका मेसिनरीहरूले पनि काम गरिरहेको अवस्था हो। अहिले अधिकांश सरकारी निकाय संरचना, सवारी साधन, फर्निचर, कम्प्युटर, कागजात लगायतका साधनहरू नष्ट भएको अवस्थामा सार्वजनिक सेवालाई सुचारू गराउनु पहिलो प्राथमिकता रहेको थियो र त्यसमा चाहिँ अर्थ मन्त्रालयले सबै लाइन मिनिस्ट्रीहरूलाई सहजीकरण गरेको छ। तत्पश्चात राष्ट्रिय प्राथमिकतामा परेका र प्राथमिकृत आयोजनाहरूमा सरकारको लगानी केन्द्रित गरेर यसले नतिजामुखी विकास सम्पादनमा जोड दिने गरी अर्थ मन्त्रालय अगाडि बढिरहेको छ र विनियोजित बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी विषयगत मन्त्रालयहरूकै हो, जुन सचिवज्यूहरूले राख्नु पनि भएको छ र यी मन्त्रालयहरूलाई कसरी सहयोग गर्ने, कसरी सहजीकरण गर्ने भन्ने दैनन्दिन समन्वय बैठकहरू, छलफलहरू र हामीले चाहिँ अर्थ मन्त्रालयले गर्ने सम्पूर्ण तवरको चाहिँ सहजीकरण गरिरहेको अवस्था छ, जस्तै रकमान्तर, कार्यक्रम संशोधन।